सपन्याहको पुस्तक अध्याय 1। अमोनका छोरा यहूदाका राजा योशियाको शासनकालमा हिजकियाका जनाती, अमर्याहका पनाती, गदल्याहका नाति कुशीका छोरा सपन्याह कहाँ परमप्रभुको यो वचन आयो। आउने सर्वनाशको चेतावनी। पृथ्वीबाट म सबै थोक ध्वंस पार्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। मानिसहरू र पशुहरू दुवैलाई म ध्वंस पार्नेछु। आकाशका पक्षीहरू, समुद्रका माछाहरूलाई म ध्वंस पार्नेछु। म पृथ्वीबाट मानिस जातिलाई नष्ट पार्नेछु र दुष्टहरूका निम्ति ढुङ्गाको रास मात्र हुनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। यहूदाको विरुद्धमा। म यहूदाको विरुद्धमा र यरूशलेममा बस्नेहरू सबैका विरुद्धमा मेरो हात पसार्नेछु। यस ठाउँबाट बाल देवताका बचेको हरेकलाई, मूर्ति र देवता पुज्ने पुजारीहरूको नाउँ निशानै मेटिदिनेछु। घरका कौशीहरूमाथि नक्षत्रहरूको पूजा गर्नेहरूलाई, परमप्रभुको र मोलोकको पनि शपथ खाँदै निहुरनेहरूलाई, परमप्रभुको पछि लाग्न छोडेर फर्किजानेहरूलाई र परमप्रभुको खोजी पनि नगर्ने न त उहाँको विषयमा सोधपुछ गर्नेहरूलाई समेत म नष्ट पार्नेछु। परमप्रभु परमेश्वरको सामु चुप लाग, किनभने परमप्रभुको दिन नजिकै छ। परमप्रभुले एउटा बलिदान तयार पार्नु भएको छ र आफूले निम्त्याउनु भएका पाहुनाहरूलाई उहाँले पवित्र पार्नु भएको छ। परमप्रभुको त्यस बलिदानको दिनमा म राजकुमारहरू, राजाका छोराहरू र विदेशी लुगा लाउनेहरू जति सबैलाई सजाय दिनेछु। त्यस दिन सघारमा खुट्टाले नटेक्ने र आफ्ना देवताहरूको मन्दिरमा उपद्रव र छलले भरिपूर्ण पार्ने सबैलाई म सजाय दिनेछु। परमप्रभु भन्नुहुन्छ, त्यस दिन माछा ढोकाबाट पुकारा र नयाँ टोलबाट रुवाबासी र डाँडाहरूबाट ठूलो आवाज मास्तिर जानेछन्। हे बजार भएको ठाउँमा बस्ने हो, चिच्याएर रो। तिमीहरूका सबै व्यापारीहरू खतम हुनेछन्, चाँदीका व्यापार गर्नेहरू सबै नष्ट हुनेछन्। त्यस बेला बत्ती बालेर म यरूशलेमलाई खोज्नेछु र ढुक्क भएर बस्नेहरूलाई, थिग्रो भएर बसेको दाख मध्ये जस्तै हुनेहरूलाई र परमप्रभुले न त असल न खराब गर्नुहुन्छ भनी विचार गर्नेहरूलाई म सजाय दिनेछु। तिनीहरूका धन सम्पत्ति लुटिनेछन्, तिनीहरूका घर भत्काइनेछन्, तिनीहरूले घर बनाउनेछन् तर तिनमा बस्न पाउने छैनन्। तिनीहरूले दाखबारी लगाउनेछन् तर त्यसको दाख मध्ये पिउन पाउने छैनन्। परमप्रभुको महादिन। परमप्रभुको महादिन नजिकै छ र त्यो चाँडै आउँदैछ। ध्यानसित सुन, परमप्रभुको दिनमा हुने कराई तितो हुनेछ। त्यहाँ योद्धाको चिच्याइ ठूलो हुनेछ। त्यो दिन क्रोधको दिन हुनेछ, विपद र वेदनाका दिन, कष्ट र सर्वनाशको दिन, अन्ध्यारो र विरक्तको दिन, बादल र घोर अन्धकारको दिन। किल्ला भएका सहरहरू र कुनाका धरहराहरूका विरुद्धमा तुरही र लडाईँको स्वरको दिन। म मानिसहरूमाथि सङ्कष्ट ल्याउनेछु र तिनीहरू अन्धा मानिसहरू झैँ हिँड्नेछन्, किनभने तिनीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छन्। तिनीहरूको रगत धुलोसरी र तिनीहरूका आन्द्रा भुँडीहरू फोहोरसरी फ्याँकिनेछन्। परमप्रभुका क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्नेछ। उहाँका डाहको आगोले सारा संसारै भस्म पारिनेछ, किनकि पृथ्वीमा बस्नेहरू सबैलाई उहाँले अचानक भस्म पार्नुहुनेछ।